नमस्कार, खबर किल्ला न्युजमा यहाँलाई स्वागत छ। म विमल जैरू। नेपालीहरुको महान चाड दशैको सातौं दिन आज फुलपाती घर घरमा भित्र्याइएको छ। प्रत्येक वर्ष दुर्गा पक्ष अन्तर्गत अश्विन शुक्ल सप्तमीका दिनमा मनाइने फुलपाती पर्व डडेलधुरामा पनि घर घरमा शास्त्रीय विधि अनुसार शुभसाइतको प्रतीक फुलपाती भित्र्याइएको हो। घट स्थापनाका दिनदेखि वैदिक विधिपूर्वक दुर्गालाई आह्वान गरी पूजा आजा गरिएको दशैं घर अथवा पूजा कोठामा शुभ साइतको प्रतीकका रूपमा उखु, हल्दो, केराको बोट, धानको बाला, बेलपत्र, दारिम, जयन्ती अशोकाको फूल र मान वृक्ष भित्र्याउने गरिन्छ। यस्तै डडेलधुरामा नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र नेपाली सेनाको अर्जुन बाणगण दहब्यारिक डडेलधुराका गणपति उज्जवल थापा र प्रमुख जिल्ला अधिकारी जनार्दन गौतमले विधिपूर्वक पूजापाठ गरी फुलपाती भित्र्याएका हुन्। नेपालीहरुको महान चाड दशैको सातौं दिन आज फुलपाती हिन्दू परम्परा अनुसार देशैभरि नै फुलपाती भित्र्याउने गरिन्छ। फुलपातीको स्वरूप केरा, दाडिम, धान, मानवृक्ष, कवि, बेल, अशोक र जयन्ती नाम गरिएको नवपत्रलाई पूजा गरी दुर्गा पूजा गरेको ठाउँमा फुलपाती भित्र्याइने चलन छ। प्रत्येक वर्ष दुर्गा पक्ष अन्तर्गत अश्विन शुक्ल सप्तमीका दिनमा मनाइने फुलपाती पर्व डडेलधुरामा पनि घर घरमा शास्त्रीय विधि अनुसार शुभसाइतको प्रतीक फुलपाती भित्र्याइएको छ। श्री अर्जुन बाणगण दह ब्यारेक डडेलधुराका गणपति उज्जवल थापा र प्रमुख जिल्ला अधिकारी जनार्दन गौतमले विधिपूर्वक पूजापाठ गरी फुलपाती भित्राएका हुन्। घट स्थापनाका दिनदेखि वैदिक विधिपूर्वक दुर्गालाई आह्वान गरी पूजा आजा गरिएको दशैं घर अथवा पूजा कोठामा शुभ साइतको प्रतीकको रूपमा उखु, हल्दो, केराको बोट, धानको बाला, बेलपत्र, दारिम, जयन्ती, अशोकाको फूल र मानवृक्ष भित्र्याउने गरिन्छ। यस्तै डडेलधुरामा पनि नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीले फुलपाती भित्र्याएका छन्। डडेलधुरामा रहेको श्री अर्जुन बाण गण दह ब्यारेक जिल्ला प्रहरी कार्यालय डडेलधुरा र सशस्त्र प्रहरी बल नम्बर 52 गुल्म हेडक्वार्टर डडेलधुराले संयुक्त रूपमा जिल्ला सदरमुकाममा रहेको टुँडिखेलमा शास्त्रीय विधि अनुसार पूजाआजा गर्दै आफ्नो कार्यालयको दशैं घरमा फुलपाती भित्राएका हुन्। सो क्रममा बलि चढाई हर्ष बढाइका साथ फुलपाती भित्राएका छन्।